Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी अन्तर्गत भाग 15 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ 30वटा विविध प्रश्नोत्तरहरू समावेश गरेकी छु। र आज अहिले बिहान 7 बजे स्मार्ट करियर एकाडेमीमा मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने त्यसमा समावेश हुन सक्नुहुनेछ। यहाँ इन्स्टिच्युटमा आएर एक्जाम दिन सक्नुहुनेछ। शुल्क 100 रुपियाँ रहेको छ र तपाईँहरूले मक एक्जाम र साथसाथै फिडब्याक पनि पाउन सक्नुहुनेछ। र यदि तपाईँहरू स्थानीय तह तयारी गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। अनलाइन क्लास 2500 रुपियाँमै तपाईँहरूले गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ भेरी बबाई आयोजनाबाट कति जलविद्युत उत्पादन तथा कति जमिन सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ? 48 मेगावाट र सिँचाइ भने चाहिँ 11,000 हेक्टरमा पुर्याउने लक्ष्य रहेको छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ ग्याग्रु सिँचाइ आयोजना कहाँ निर्माण सम्पन्न भएको छ? यो चाहिँ सिमकोट गाउँपालिकाको वडा नम्बर 1 र 2 मा सम्पन्न भएको छ ग्याग्रु सिँचाइ आयोजना। त्यस्तै कोइराला दह कहाँ पर्दछ? यो लाहान नगरपालिका 15 स्थित ढोडनामा अवस्थित छ कोइराला दह। त्यस्तै नेपालमा ग्राभिटी रोपवे कहाँ निर्माण भएको छ? नेपालमा चाहिँ ग्राभिटी रोपवे चाहिँ कालीकोटको तिला गुफा नगरपालिका 11 कामखेतमा निर्माण भएको छ। त्यस्तै कुन गाउँपालिकाले एक गाउँ एक हरित गृह नीति अपनाएको छ? नामखा गाउँपालिका। त्यस्तै अबिर उपन्यास कसको कृति हो? यो गोरखापत्र दैनिकका सहसम्पादक एवं सर्जक त्रिभुवन चन्द्र वाग्लेको हो। त्यस्तै चौरी महोत्सव कहाँ मनाइन्छ? यो पाँचथरको उच्च पहाडी क्षेत्रमा पर्ने फालेलुङ गाउँपालिकामा मनाइन्छ। त्यस्तै कुन दिनलाई हरिशायनी एकादशी भनिन्छ? असार शुक्ल एकादशीका दिनलाई हरिशायनी एकादशी भनिन्छ र यही दिन चाहिँ तुलसी रोप्ने गरिन्छ। त्यस्तै तुलसीलाई चाहिँ विष्णुको स्वरूप लिएर पूजाआजा गर्ने चलन रहेको छ। त्यस्तै म को हुँ कृतिका लेखक को हुन्? शिवगोपाल रिसाल हुन् म को हुँ कृतिका लेखक। त्यस्तै हरेक सरकारी निकाय कार्यालयमा सबैले देख्ने गरी नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था कुन निर्देशिकामा उल्लेख छ? नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 मा उल्लेखित छ। त्यस्तै नौबस्ता औद्योगिक क्षेत्र कुन जिल्लामा पर्दछ? नौबस्ता औद्योगिक क्षेत्र बाँकेमा पर्दछ। त्यस्तै अन्तर्राष्ट्रिय युवा दिवस कुन दिन मनाइन्छ? अगस्त 12 तारिकका दिन मनाइन्छ हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवस। त्यसै नेपालमा कहिलेदेखि युवा दिवस मनाउँदै आएको छ? नेपालमा चाहिँ सन् 2004 देखि मनाउँदै आएको छ र विश्वभरि चाहिँ सन् 2000 देखि चाहिँ मनाउन थालेको हो अन्तर्राष्ट्रिय युवा दिवस। त्यसै नेपालमा भेटरन कप केसँग सम्बन्धित छ? यो फुटबलसँग सम्बन्धित छ। त्यसै नेपाल र बङ्गलादेश ऊर्जामा सहकार्यको समझदारी कहिले भएको थियो? विक्रमसम्म 2075 श्रावण 25 गते। त्यस्तै सार्क राष्ट्रहरूले सार्क एनर्जी फ्रेमवर्क एग्रिमेन्टमा कहिले हस्ताक्षर गरेको थियो? सन् 2014मा। त्यस्तै नेपाल र भारतबीच ऊर्जा विकासका लागि समझदारी पत्रमा हस्ताक्षर कहिले भएको थियो? सन् 2014। त्यस्तै ग्यासिफायर विधिको प्रयोग केसँग सम्बन्धित छ? यो चाहिँ जैविक ऊर्जाबाट अलैँची सुकाउने प्रविधि हो ग्यासिफायर विधि। त्यस्तै हुम्दे विमानस्थल कुन जिल्लामा पर्दछ? हुम्दे विमानस्थल मनाङ जिल्लामा पर्दछ। त्यस्तै बेलौरी नाका कुन जिल्लामा पर्दछ? बेलौरी नाका भने कञ्चनपुर जिल्लामा पर्दछ। त्यस्तै नेपाल विद्युत प्राधिकरणले कहिले 100 किलोवाटभन्दा मुनिका लघु जलविद्युत आयोजनालाई केन्द्रीय प्रसारण लाइनमा जोड्न सकिने निर्णय गरेको थियो? विक्रमसम्म 2071मा निर्णय गरेको थियो। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 4 को उपदफा 3 बमोजिम सम्बन्धित गाउँसभाको कति बहुमतले स्थानीय तहको केन्द्र परिवर्तन गर्न सकिन्छ? 2/3 बहुमतले।
त्यस्तै न्याकु बाजा अर्थात् राँगाको सिङबाट निर्माण गरेको बाजा कुन समुदायको प्रचलित बाजा हो? यस नेवार समुदायको बाजा हो न्याकु बाजा। त्यस्तै बागलुङको संस्कृति आकाशमा नाटकीय इन्द्रेणी कसको कृति हो? संस्कृति कर्मी प्रेम छोटाको कृति हो यो बागलुङको संस्कृति आकाशमा नाटकीय इन्द्रेणी। त्यस्तै अर्को रहेको छ पार्कर सोलर प्रोब मिसनले के को अध्ययन अनुसन्धान गर्नेछ? सूर्यको सतहको अध्ययन अनुसन्धान गर्नेछ पार्कर सोलर प्रोबले। त्यस्तै गोक्योताल कुन जिल्लामा पर्दछ? यो सोलुखुम्बु जिल्लामा पर्दछ गोक्योताल। त्यस्तै शक्ति गौचन क्रिकेटसँग सम्बन्धित खेलाडी हुन् भने शोभा गौचन कुन खेलसँग सम्बन्धित छन्? ब्याडमिन्टन। त्यस्तै गलेश्वर मन्दिर कुन जिल्लामा पर्दछ? गलेश्वर मन्दिर म्याग्दी जिल्लामा पर्दछ। त्यसै सन् 2019 को बाल अधिकार सूचकाङ्क किड्स राइट इन्डेक्स 2019 मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? 136औँ स्थानमा पर्न सफल भएको छ। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यो 2019 को बाल अधिकार सूचकाङ्क किड्स राइट इन्डेक्स 2019 मा सबैभन्दा शीर्ष स्थान नम्बर 1 स्थानमा चाहिँ कुन देश परेको छ त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, हालै राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको त्रिशुली 3A जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 30 मेगावाट रहेको छ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु र आज बिहान 7 बजे मक एक्जाम विथ फिडब्याक भइरहेको छ स्मार्ट करियर एकाडेमीमा। यो चाहिँ अनलाइन पनि रहेको छ र इन्स्टिट्युटमा आएर पनि तपाईँहरूले गर्न सक्नुहुनेछ 100 रुपियाँ तिरेर, र यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै यदि तपाईँहरू स्थानीय तह तयारी गर्न चाहनुहुन्छ घरमै बसी बसी अनलाइन मार्फत पनि 2500 रुपियाँमै गर्न सक्नुहुनेछ, फुल सिलेबस कभर हुनेछ। र छैटौँको प्रथम पत्रको पनि 2500 रुपियाँ रहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै अन्य प्राविधिक तर्फको पनि हुन लागिरहेको छ, त्यसको लागि चाहिँ च्यानललाई like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।